Hi guys, welcome back to my channel. आजको भिडियो चाहिँ बाहिर टाइटल र थम्बनेल थाहा पाइसक्नु भएको होला। म चाहिँ अब लाइब्रेरी जानु लागेको अनि 1 बजिसक्न लागिसक्यो। अनि म चाहिँ अरू बेला चाहिँ 12 बजीतिर जान्थ्यो, आज चाहिँ ढिलो भयो। अनि एक्स्ट्रा काम चाहिँ आज चाहिँ मैले रोटी हाल्दै थिएँ लाइब्रेरीमा। अब भोक लागिहाल्छ अनि खाजा खानुको लागि चाहिँ रोटीहरू बेल्दा अनि आफै खाना पकाऊ अनि खाऊ गरेर ढिलो भयो। अनि यता चाहिँ हाम्रो खाना पाक्दैछ। अनि यहाँ मैले चाहिँ अब खाना यो तरकारी पकाउनु पर्छ। यहाँ चाहिँ सिमीको दाल मम्मीले बसालेर जानुभएको। मेरो इक्जाम छ नि त अहिले, त्यही भएर मम्मीले हेल्प गर्नुभएको छ आज भोलि चाहिँ मलाई। यहाँ चाहिँ रोटी हालेर भ्याएँ। अनि यता पनि छ, यता प्वाल पऱ्यो सानो। अनि यो चाहिँ खासमा चाहिँ लाइब्रेरीको लागि हो, मैले आज रोटी हालेको, भोक लाग्छ नि त पढ्दा पढ्दै। अनि यता चाहिँ मैले सब्जीमा चाहिँ यो बनाएको छु सिमी चना आलु। अनि यता हाम्रो चाहिँ दाल छ, दालमा चाहिँ के बनाएको छु भन्दा त्यही हो, चनाको रस हो, चना आलु हो। अनि अब चाहिँ म चाहिँ भात खाएर जान्छु, एकदमै ढिला भइसक्यो गाइजहरू, 11 बज्यो। अनि म चाहिँ लाइब्रेरी चाहिँ 12 बजे पुग्न पर्छ। जहिले चाँडो जान्छु भन्छु, तर के के गर्छु के के गर्छु, अरू बेला त छिटै हुन्थ्यो, आज अलि ढिला भयो। सो केही छैन, अब चाहिँ म चाहिँ लाइब्रेरी जानु लागेको। मैले चाहिँ पहिला पहिला भिडियो हाल्ने थिएन नि त, अनि अहिले बल्ल अलि भयो भने हल्का हाल्न लागेको छु। अनि जे भए पनि मलाई चाहिँ मेरो भ्युवर्सहरू, मेरो युट्युब फ्यामिलीहरूले चाहिँ माया दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि जहिले पनि इन्ट्रो किचनबाट नगराऊ भन्नुहुन्छ होला, अब मेरो घरमा चाहिँ लाइटनिङ कतै पनि राम्रो आउँदैन कि। अनि त्यही हो गाइजहरू, इक्जाम पनि आउँदैछ, त्यही भएर पढ्नुपर्छ कसेर। अनि यहाँ चाहिँ मेरो दिदीले चाहिँ यहाँ सामान पठाइदिनु भएको थियो अस्ति नै यता उताबाट मान्छे आउँदा। अनि यो ब्रेसलेट भइहाल्यो। अनि यो चाहिँ म एकछिनमा देखाउँछु। अनि तर यो कसरी लगाउनु मलाई थाहा भएन कि। यहाँ चाहिँ आई स्याडो छ। अनि यहाँ चाहिँ फिटमीको यो चाहिँ पाउडर छ, सेटिङ पाउडर। अनि यो चाहिँ स्प्रे भइहाल्यो। अनि यहाँ चाहिँ काँटा र सानो। अनि म चाहिँ यहाँ छु, तर अब चाहिँ जानुपर्ने हुन्छ हामीहरू। तर यता क्वालिटी नै लाइटनिङ नपरेर या। सो गाइज, अब चाहिँ म चाहिँ जान्छु, एकदमै एकदमै ढिला भइसक्यो। अनि आज के के हुन्छ हेर्दै जानु होला। अनि त्यही यो ढिला भइसक्यो। यता चाहिँ हाम्रो यस्तो के अरे के भन्छ यसलाई, स्कुटर सिक्ने ठाउँ। म चाहिँ अब हिँडिरहेको। त्यही हो गाइजहरू, के के हुन्छ हेर्दै जानु होला। यो चाहिँ हाम्रो बागलुङको नेपाल टेलिकम। अब यहीँ बस्नेलाई त थाहा छ, अब नयाँ नयाँ भ्युवर्सहरूलाई म जाने चाहिँ अब यतैबाट हो। मेरो हात दुखिसक्यो के, पानी खानुपर्छ। अहिले चाहिँ हामीहरू क्याम्पस आयौँ, यही हो। तपाईँहरूले यस्तो बगैँचा देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ क्याम्पस यही भयो। यहाँबाट जाँदैछु लाइब्रेरी चाहिँ। यता चाहिँ हाम्रो टिकटक हुँदैछ। म्याम नमस्ते, म आज भ्लग गराउँदै आएको के, माथि जाँदैछौँ। अब चाहिँ हामीले चाहिँ इन्ट्री हान्नुपर्छ नाम लेखेर। साथी, अनि नपढेर कहाँ जानु लाग्यो तिमी? हो ल ल, मैले चाहिँ पढ्ने यहीँ हो सेकेन्डमा। म्याम नमस्ते, आज भ्लग गराउँदै आएको मैले। हाई भन्दैन नि त यता भ्लगमा। म्याम आज वाइफाई चले छैन र? त्यही त टिपी लिङ्क होइन।
गाइजहरू, अहिले चाहिँ हामीहरू यहाँ लाइब्रेरीको माथि छौँ। माथि यहाँबाट सिन यस्तो देख्छ है। हावा चलिरहेछ। म वाइफाई नचलेर यहाँ माथि आएको। साथी त्यहाँ छन्। यो चाहिँ हाम्रो क्याम्पसदेखिको भ्यू माथिबाट। रमाइलै छ। घाम ताप्यो, बस्यो है।
होइन यार, आज आज हामी बिरामी।
आज हो। आज मेरो साथी बिरामी छन् अनि घाम तापिरहेछन्। म चाहिँ वाइफाई नचलेर यस फ्रस्ट्रेसन भएर यहाँ माथि आएको।
अब हामी जाने, अब हामी घर जाने। गाइस, म पनि भ्लगर हो नि त।
मेरो साथी नै भ्लगर हो।
भिडियो बनाउनु न, छ्या, म कस्तो नराम्रो देखेको त, म राम्रो छु र गाइस?
राम्रो देखियो त, टल्के हौ त।
ब्लाउज हो नि त।
के अरे? ल ल ल, फोटो खिचिदिन्छु म साथीको। गाइज, अहिले चाहिँ हामीहरू चाहिँ जान लागेको अनि मेरो साथी मसँग जोइन छन् होइन। अनि आजको दिन नै यस्तै भयो, पढ्यौँ, धेरै पढ्यौँ है।
पढाइको कुरा नगर्नु, अहिले त मेरो टाउको दुखेको छैन भाइ, अघि मात्रै टाउको दुखेको थियो।
अनि हामीहरू चाहिँ अब खाजा खान जान्छौँ। त्यही नै भइरहेछ, रेगुलर लाइफ यही भइरहेको छ। आओ
अब एक्जाम भ्याइएपछि हामी एकदम म पनि एक्टिभ हुन्छु।
आऊ पढ, खाऊ, सुत, पकाऊ, यस्तै भइरह। अब सिङ्गल लाइफ यस्तै हुँदो रहेछ। अब हो त के अरे, सिङ्गल लाइफ यस्तै हुँदो रहेछ। बोयफ्रेन्ड भएको भए।
खोज्नु पऱ्यो भने
अब चाहिँ हाम्रो दिदी मोडल बन्न लाग्नु भएछ। फोटो खिचिदिन्छु मैले।
म चाहिँ उहाँको के अरे के भन्छ
के त्यो ब्याक ह्याङ्गर, ब्याक ह्याङ्गर। अब म फोटो खिचिदिन्छु।
अनि अस्ति मैले यिनको हेर्दै, तिम्रो नि हेर्दै, तिमी लाइब्रेरी आउन लागेछौ कि तिमीहरू पिक गर्नु।
भ्लग।
आजकल त बनाएकै हेरेर रहेछ भ्लग।
ल अब म फोटो खिचिदिन्छु। ल साथी, तिमीले यो पनि समात।
बर्थडेमा राखिदेऊ क्या पर्सि। ए एउटा एलिनाको फोटो खिचिदिनु पऱ्यो।
सबैको भिडियोग्राफर भएँ म गाइजहरू। अब एल्नाको भिडियो खिचिदिन्छु। साथीहरू फेरि यस्तो हुन्छ है, ल हेर्नुहोस् है गाइजहरू, के के गर्नुपर्छ फोटो खिच्नलाई, के के गर्नु पर्यो त।
हजुरको त ब्राउन सेड हो।
ल यो भ्लग मम्मीले हेर्दै हुनुहुन्छ अनि मलाई मार्नुहुन्छ फेरि, खाजा पनि लाग्छ भन्नुहुन्छ।
भाइ यो पनि खान्छ
हामीले त्यत्रो धेरै मगाउन नपर्ने कि यहीँ छ त, हेर हो नि त, हेर त।
हो नि हो। तिमीलाई यिनलाई त गुलियो र पिरो मनपर्छ भाइ, किन तिमीलाई गुलियो र?
अँ मलाई मनपर्छ।
किनकि तिमीले उहाँ मोमो खाँदा त हामी केचप र चटनी खान्छ नि त।
अँ अहिले यहाँ पनि चाहिन्छ। र के भन्नु भने बिचरा चिन्ता लिएको लिएकै, तैँले यो रोटी लैस् भने त लाइब्रेरीमा चिसो भइहाल्छ नि भन्यो भने गर्ने कि घरिघरि। आमाको माया त हो।
मलाई चाहिँ गुलियो मात्र मनपर्छ कि नुनेलो मात्र मनपर्छ क्या।
हाम्रो चाहिँ आजको भिडियो यही रोटी मुकबाङ।
ए मिठो बनायो।
भोलि यही टटाएर लिने हो क्या।
त्यो पहेँलो सरेर नलागे त भइहाल्छ नि, के ठुलो कुरो भएको थियो र।
यो त हनी हो, अहिले म घर गएर खान्छु। यहाँ चाहिँ हाम्रो कम्बो सेट आयो अनि यता चाहिँ हाम्रो सीमामा छ, भर्खर रोटी खाएको। ल हेर्नुहोस् हामीले कति कति खान्छौँ, हामी हन्टे हो।
ज्यानहरूको कुरा गर्नुहोस्, ज्यानहरू
तर आज हो, भोलिदेखि त पुरा मलाई यो भ्लग मम्मीले हेरेर मार्नुहुन्छ। आन्टी केचप दिनु न, केचप। स्न्याप खिच्नै बिर्सेछ।
Versus me.
मलाई पाउने बुढा त रुन्छ होला यत्रो खाएको देखेर। खै ल यता देखाइदिनु दाइलाई, हाई गर्नु, हाई हाई। छिटै बिहा गरे रे।
केटीहरू नभएर घरमा मात्रै बोलेर बसेको।
ए हामी चाहिँ यहाँ सेजवानमा आएको, अब हामी जान्छौँ। ल आन्टीले नै हाई गरिदिनु न। हाई। यहाँ दिदीलाई म चाहिँ यहाँ चाहिँ हामी पसलमा आयौँ। अँ राम्रो आउनुभयो, यहाँ ड्याडी हुनुहुन्छ। माइजू नमस्ते, नमस्ते सबैजनालाई, नमस्कार नमस्कार सबैजनालाई। बाजे नमस्ते। म चाहिँ अहिले यहाँ पसलमा हो। ओ त्यो अगाडि देखेको पुन कस्मेटिक पसल र यो मासु पसल हाम्रो हो। यहाँ चाहिँ हाम्रो ताजा ताजा पोर्क सुँगुरको मासु लिन आउनु होला। लोकेसन पेन्सिङ क्याम्प।
बागलुङ। नमस्ते, धन्यवाद। अनि यता कुखुराको पनि छ, चिकन। यता हुनुहुन्छ चिकन। यो चाहिँ मेरो स्टुडेन्ट, ट्युसन पढाउने स्टुडेन्ट मैले लेख्दैछन् नेपाली। आज चाहिँ हामी नेपाली पढ्दैछौँ, होइन सफलता? यता हेर त ल, केही भनिदेऊ ल भ्लगमा। अब लजाउँछ ऊ। अनि म कतिको स्ट्रिक्ट छु ल भनिदेऊ त ल, सत्य भन ल। कति ल, 10मा कतिको स्ट्रिक्ट छु म?
10मा 10 है।
10मा 10। ह्यान्ड राइटिङ देखाइदिन्छु अब, देख्यौ। अब मैले भनेको थिएँ नि तिमीलाई, तिमीले कस्तो गर्छ नोटहरू म सबै देखाइदिन्छु भनेको थिएँ, हो कि होइन? मैले भ्लगमा हालिदिन्छु भने हो कि होइन अस्ति नै? त्यही भएर राम्रो लेख्नु भने होइन, नोटहरू सफा गराउनु पर्यो। तर राम्रै छ ह्यान्ड राइटिङ त, सफै हो। 5 कक्षामा पढ्छ ऊ चाहिँ। पहिला मैले 3जनालाई पढाउँथ्यो, अहिले चाहिँ टाइम छैन कि मसँग। अनि रात पऱ्यो नि त गाइजहरू, राति राति त ट्युसन कसैले पनि पढाउँदैन, ऊ चाहिँ घरतिर बस्छ, त्यही भएर। सो गाइज, म चाहिँ अहिले चाहिँ ट्युसन पढाएर आएँ। अनि अब चाहिँ म चाहिँ खाना खान्छु अनि सायद सुत्न जान्छु होला। मलाई कस्तो टाउको दुखे जस्तो भएछ कि। अनि आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु। तपाईँहरूले देख्नुभयो होला मेरो आँखामा कस्तो त्यो निन्द्रा नपुगेर हो कि के हो खै, म एकदमै थकित अवस्थामा छु। अब चाहिँ खाना खाएर म सुत्न जान्छु। अनि आजको भिडियो चाहिँ यस्तै भयो, यतिकै। अब छिटै नै च्यालेन्ज भिडियो लिएर आउनेछु। पढाउँदा पढाउँदा मेरो दिमाग तात्तिसक्यो कि, अनि त्यही भएर म चाहिँ अब एकछिन हावा खान्छु। अनि यस्तो हो कि गाइज, मैले कति धेरै मेहनत गरेर पढाउँछु, अनि त्यही भएर चाहिँ मेरो त्यो प्रेसरहरू अलि हाई हुन्छ कि के हो खै, मेरो कस्तो टाउकोहरू सबै तात्तिन्छ कि, अनि मलाई कस्तो निन्द्रा लागे जस्तो भयो। अनि मम्मी ड्याडी चाहिँ पसल हुनुहुन्छ, मम्मीले खाना पकाएर जानुभयो। ट्युसन पढाउनु बेरसम्म चाहिँ अबेर हुन्छ नि त, 8 बजिसक्यो। अनि 8 बजे खाना पकाएर त कहिले खाएर सुत्ने हो र होइन। अनि त्यही भएर चाहिँ मम्मी चाहिँ एकछिन चाहिँ टाइम मिलाएर आउनुहुन्छ, अनि खाना पकाएर फेरि पसल जानुहुन्छ। त्यही हो, अब यस्तै छ जिन्दगी। म पनि आफ्नो लाइफमा बिजी छु, मम्मी ड्याडी पनि आफ्नो लाइफमा बिजी हुनुहुन्छ। अनि मैले चाहिँ अगाडिको फ्रन्ट क्यामेराले खिचेको छु, त्यही भएर क्वालिटी आएको छैन भने प्लिज माफ गरिदिनु होला, माफ गरिदिनु होला। देख्नुभयो गाइजहरू मेरो स्ट्रगल हो। त्यहाँ माथि अचारको उस ढक्कन राखेर, मोबाइल राखेर गराइरहेको छु भिडियो। यति गरेँ हजुरहरूको लागि भनेपछि हजुरहरूले पनि त मेरो लागि सब्सक्राइब गरिदिनु पऱ्यो नि त, च्यानललाई लाइक पनि गरिदिनु पऱ्यो, हो कि होइन? अनि यहाँ चाहिँ मैले सुन्तला देखिरहेको छु। सुन्तला जाडो छ, त्यही पनि सुन्तला खाएर सुत्नुपर्छ। अनि लाइफमा चाहिँ अब कहिले अप हुन्छ, कहिले डाउन हुन्छ। लाइफ भनेकै अप एन्ड डाउन हो। लाइफ भनेकै एउटा मुभी जस्तै हो। त्यो मुभीको क्यारेक्टर, मेन क्यारेक्टर भनेको तपाईँ हो गाइजहरू। त्यही भएर आफ्नो लाइफलाई कसरी हुन्छ राम्रो बनाउनुहोस्, बिजी रहनुहोस्, प्रोडक्टिभ रहनुहोस्। यस्तो भन्यो भने त म च्यानलै तेरो भिडियो हेर्दैन हो क्या सिधै। होइन कि जे भए पनि लाइफमा चाहिँ एकदमै राम्रो, आफ्नो लाइफ भनेको आफ्नो हातमा हुन्छ, आफ्नो हातमा हुन्छ। त्यही भएर चाहिँ कसरी हुन्छ आफू चाहिँ राम्रो बन्ने, राम्रो बाटोतिर जाने, आफूलाई पुसअप गर्ने, आफूलाई चाहिँ कसरी हुन्छ अगाडि बढाउने, यति गर्नुभयो भने चाहिँ तपाईँहरू चाहिँ जिन्दगीमा एकदमै खुसीसँग रहन सक्नुहुन्छ। लाइक यस्तो हुन्छ, अब कहिलेकाहीँ केही कुरा गरिरहेको हुन्छौँ होइन हामीले, अनि त्यो कुरादेखि चाहिँ हामीलाई त्यो सक्सेस मिल्दैन। अनि त्यो सक्सेस नमिलेपछि चाहिँ हामीहरू चाहिँ एकदमै के फ्रस्ट्रेसन लेभलमा पुगेको हुन्छ, ला अब केही गर्दैन म लाइफमा, म थाकेँ भन्ने हुन्छ कि। तर त्यस्तो हुँदैन, अब मेहनत गर्दै जानु पर्यो, गिभअप गर्नु भएन होइन। त्यही हो गाइजहरू, मेरो भ्लग हेर्नुभयो भने त तपाईँहरूले मोटिभेसन नै मोटिभेसन सुन्नुहुन्छ। त्यही भएर अब धेरै बोल्नुभन्दा अगाडि म चाहिँ अब खाना खाएर सुत्छु, अनि छिटै अर्को भिडियो फेरि बनाउँछु, फेरि भेटौँला। So guys, bye bye, see you in next video. मन परेमा like, comment, share and subscribe गरिदिनु होला। तिम्रो मायामा डुबेको छु यति साह्रै कि।